के भयो हजुरलाई? ओ ज्वरो पो आएछ। ए हजुर सुन्नुहोस् त,
किन के भयो?
आमालाई ज्वरो आएछ, हस्पिटल लानु पर्यो।
ओहो, ज्वरो त बेसरी आएछ, हस्पिटल लैजानु पर्यो।
ल हस्, गाडी बोलाइहाल्नुहोस् न त, छिटो लैजाउँ।
के भयो उहाँलाई?
बिहानसम्म त ठिकै हुनुहुन्थ्यो, खै एक्कासी के भयो भयो?
खाना पनि खानुभएको बिहान त, अहिले जिउ तातिरहेछ, खै के भएको?
ठिकै छ, खासै आत्तिनु पर्दैन। म औषधि लेखिदिन्छु, औषधि लगेर खुवाउनु होला।
सरिता, ठिक छ, तिमी आमालाई लिएर बाहिर जाऊ, म औषधि लिएर आउँछु।
बाजेज्यू खासै आत्तिनु पर्ने त केही पनि छैन। छातीमा हल्का दाग देखिएको छ, यो औषधि लेखिदिएको छु, लगेर टाइममै खुवाउनु होला।
सरिता, तिमी आमाको राम्रोसँग ख्याल गर, समयमा औषधि खुवाऊ। आज तिमी अफिस नजाऊ है।
हस् हजुर जानुहोस् न त, म आज आमाको केयर गर्छु।
Morning sir.
Morning. Raju sir आउनु भएको छैन?
अहिलेसम्म आउनु भएको छैन सर।
राजु सर आएपछि मेरो कोठामा पठाइदिनु। अनि साँच्चै हिजोको फाइल के भयो?
त्यो फाइल मैले अध्ययन गरेर सकिसकेँ सर, राज सर आइसकेपछि म पठाइदिन्छु।
Morning sir.
Morning sir. Morning.
Morning. Morning sir.
कस्तो गरम भयो सर।
बस्नुहोस्, तपाईँ अफिस आउने टाइम यही हो? किन राजु सर तपाईँ आजकल अफिस आउनु ढिला ढिला गर्दै हुनुहुन्छ? अफिस आउनु त समयमा आउनुपर्छ, यो तपाईँको घर होइन नि त, अफिस हो। त्यस कारण समयमा आउने गर्नुहोस् अफिस आउँदाखेरि, बुझ्नुभयो?
होइन सर, आज त्यस्तै परेर हो।
तपाईँलाई के भएछ भन्ने कुरो मलाई थाहा छैन, तर तपाईँ समयमा अफिस आउने गर्नु, बुझ्नुभयो?
होइन सर, म अफिस त समयमै आउने गरेको छु, तर आज अफिस आउने बेलामा आमा बिरामी हुनुभयो, हस्पिटल लगेर आउँदाखेरि ढिला भयो। आइन्दा यस्तो हुने छैन सर।
राजुजी, तपाईँ धेरै बहाना नबनाउनुहोस्, आइन्दा यस्तो गल्ती नगर्नुहोस्, तपाईँ जानुहोस्।
राज सर, के भयो हजुरलाई? निराश देखिनुहुन्छ त।
त्यस्तो केही होइन सर,
होइन हो राजु सर, मनको कुरा त गुम्साएर राख्नु हुँदैन के, साथीभाइसँग यसो भन्नुभयो भने त मन हल्का हुन्छ त।
त्यस्तो केही होइन सर।
अब भन्नै नमिल्ने भए त के भनौँ, भित्र सरले के पो भन्नुभयो कि?
त्यही त यार, सरलाई आमा बिरामी हुनुभयो भनेर भनेको, सरले त बहाना नबनाउँछु भन्नुहुन्छ यार।
त्यही त सर, आज किन ढिलो आउनुभयो तपाईँ?
त्यस्तै हो यार, अफिस आउने भनेर तयारी हुँदै थिएँ, आमाले सन्चो भएन, हस्पिटल लगेर ल्याउँदा अफिस आउनु ढिला भयो।
राज सर, म हजुरलाई एउटा कायदाको सल्लाह बताउँछु, त्यसपछि तपाईँलाई दुःख पनि हुँदैन र सरको गाली पनि खानु पर्दैन।
हँ, कस्तो सल्लाह भन्नुहोस् न।
तपाईँलाई आमाले गर्दा हो नि समस्या भएको।
ए, के भन्नुभयो तपाईँ? आमा पनि कहीँ समस्या हुन्छ?
के भन्नुभयो विमल सर? आमा पनि कहीँ समस्या हुन्छ?
तपाईँहरू कुरै नबुझी बिचमा बोल्नुहुन्छ, पहिला मेरो पुरै कुरा त सुन्नुहोस्। आमा कसको छैन र, सबैको छ नि, मेरो पनि आमा हुनुहुन्छ, तर आमालाई कसरी व्यवस्था मिलाउने भन्ने कुरो मुख्य हुन्छ।
होइन, कुरा किन घुमाउनु पऱ्यो र, कुरा सिधै भनिदिनुहोस् न।
साँच्ची के भन्नु खोज्नु भन्नुहोस् त।
तपाईँलाई आमाले गर्दा हो नि समस्या भएको।
त्यही त यार, हामी लोग्ने स्वास्नी जागिरे, बुढी आमाको लागि समय छुट्याउन सकिरहेकै छैन यार।
हेर्नु, आफ्नो पनि त्यही समस्या, आमा बिरामी, समय दिन भ्याइँदैन, अनि आमाहरूलाई राख्ने ठाउँ वृद्धाश्रम भन्ने हुँदो रहेछ। मैले त आमालाई वृद्धाश्रममा राखिदिएँ, अहिले त टन्टै छ।
है, के भन्नुभयो यार तपाईँले त्यस्तो?
अब सर त खतरा यार, आमालाई माया पनि गर्छु भन्नुहुन्छ अनि वृद्धाश्रममा लगेर राख्ने अरे।
कहाँ त्यस्तो कुरा गर्नुभएको यार? आमालाई नि कहीँ वृद्धाश्रम लगेर राखिन्छ?
होइन, पदम सरले पनि के भन्नुभयो होला, घरमा राख्दा चाहिँ आमालाई बढी माया गरिने अनि आश्रममा राख्दा चाहिँ कम माया गरिने भन्ने हुन्छ र? महिना महिना आमालाई भेट्न गइहाल्छौँ, पैसा पनि हामीले खर्च गरिरहेका छौँ आमाको लागि, उनीहरू त मात्रै रेखदेख गर्ने त हो। आखिर घरमै हुँदाखेरि पनि त हामीले समय कहाँ दिन सक्या हो र? एक्लै घरमा बस्दा आमालाई कस्तो अप्ठ्यारो हुँदो। कम्तीमा वृद्धाश्रममा बस्दै गर्दाखेरि धेरैजना आमाहरू हुनुहुन्छ, मनका सुख दुःखका कुराहरू साटोसाट गर्न मिल्छ, कति आनन्द होला उहाँको समय।
कहाँ त्यस्तो गर्ने यार, आफ्नो जन्मदिने आमालाई नि कहीँ वृद्धाश्रम लगेर राखिन्छ? तपाईँ पनि।
सायद त्यस्तो पनि हुन्छ। आफ्नो हिजोको प्रतिवेदन तयार गर्नु छ, मार्छ बुढाले फेरि।
आमा?
बाबु तँ आइस, अनि खाजा खाइस् त बा?
हजुर आएँ आमा।
जाऊ बा, बुहारी छोरालाई खाजा बनाएर देऊ।
हस् आमा।
सरिता, सरिता, ए सरिता।
होइन, आउन पाएको छैन, कति सरिता सरिता भनेर बोलाइरहेको।
ल आफ्नो बुढीले नबोलाएर अर्का बुढीले बोलाउनु त कस्तो कुरा गरे होला।
छि, आज यो बुढो कति मात्तेको। छि, कति मात्तेको तपाईँ आज।
ल त्यस्तो होइन क्या छोरो, सुन न, आज कस्तो खुसीको कुरा सुनाउँछ तिमीलाई, के थाहा छ तिमीलाई?
भन्नु न त, के हो खुसीको कुरा?
हेर सरिता, अब हाम्रो दुःखको दिन गए, अब हाम्रो सुखको दिन सुरु भयो।
होइन, के भन्नुहुन्छ? हजुरको प्रमोसन हुने भयो कि क्या हो?
त्यस्तो होइन क्या बुढी, अब हामी फ्री हुने भयौँ, अब तिमी र म मात्रै हुने भयौँ घरमा।
या के के भन्नुहुन्छ भन्नुहुन्छ, कुरै बुझ्दिनँ, अलि खुलाएर भन्नुहोस् न।
हो भने तिमी कस्तो नपत्याएको के? सुन न, अब हाम्रो आमालाई वृद्धाश्रम लगेर राखिदिने हो के, त्यही भएर अब तिमी र म मात्रै घरमा हुने भयौँ, हामी त फ्री, अब जे गरे पनि भयो।
के रे वृद्धाश्रम?
हो नि त, तिमीलाई पनि सुख मलाई पनि सुख। आमालाई आश्रम लगेर छोडेपछि तिमीलाई पनि जागिर जान सजिलो, मलाई पनि जागिर गर्न सजिलो, कति सजिलो है सुन त।
बुहारी, ए नानी, पानी ल्याऊ बा, साह्रै तिर्खा लाग्यो।
आमालाई आश्रममा लगेर राखेपछि त तिमी पनि फुर्सदिलो हुन्छौ। हाम्रो अफिसको साथीले पनि आमालाई आश्रममा लगेर राखेको छ। अहिले उनीहरूले कति सजिलो छ, श्रीमान श्रीमती नै जागिर गर्छन्, कति सजिलो भएको छ उनीहरूलाई।
वाह वाह, माने तपाईँको दिमागलाई, क्या खुसीको खबर सुनाउनु भयो होइन?
भोलि हामी आश्रममा बुझ्न जाउँला, अनि त्यसपछि आमालाई लैजाउँला नि।
ए भोलि? किन भोलि? आजै जाउँ, अहिले जाउँ न।
के भन्छ नि, अनि कस्तो कुरा गरेको?
वाह, मेरो श्रीमानलाई मैले पढे लेखेको र शिक्षित सम्झेको थिएँ, बल्ल आज आएर थाहा भयो कि आफ्नै जन्म दिने आमालाई वृद्धाश्रम लगेर छोड्छु भन्छ। भो नदिनुहोस् तपाईँको समय हामीलाई र चाहिएन तपाईँको पैसा, म पाल्छु मेरो आमालाई। भुल्नुभयो होइन तपाईँले आमाले 9 महिनासम्म कोखमा राखेर हुर्काएको, आज यही दिन देख्नको लागि आमाले तपाईँलाई योग्य बनाउनु भएको, क्या गतिलो उपहार दिनुभयो हजुरले आमालाई। सुन्नुभयो नि तपाईँले, एउटा बिरामी भएर थलिएको आमाले मेरो छोराले खाजा खायो कि खाएन भनेर सोध्दै हुनुहुन्थ्यो। आज तपाईँले त्यही आमालाई वृद्धाश्रम लगेर छोड्ने कुरा गर्दै हुनुहुन्छ। एकचोटि सम्झिनुहोस् त। आमा, आमा, के भयो हजुरलाई? आमा नरुनुहोस् न, तपाईँ किन रुनुहुन्छ?
भो बा भो, मैले तिमीहरूलाई धेरै दुःख दिएँ। मलाई बाबुले जहाँ भन्छ त्यहीँ लगिदिएर छोडिदेऊ भो।
आमा तपाईँ नआत्तिनुहोस्, म तपाईँलाई कहीँ लान दिन्न, तपाईँ मेरो भगवान हो। यदि तपाईँलाई यो घरबाट निकाल्नुहुन्छ भने मलाई पनि यो घरबाट निकाल्न पर्छ। नआत्तिनुहोस् आमा।
सासु र बुहारी कहिले पनि मिल्दैन भन्ने यो स्वार्थी समाजमा आज आएर प्रष्ट भयो नानी। तिमी मेरो बुहारी होइन, तिमी मेरो छोरी भएर आएकी रहेछौ।
आमा, मलाई माफ गरिदिनुहोस्, मैले हजुरलाई बुझ्न सकिनँ। साथीहरूको लैलैमा लागेर मैले यस्तो निर्णय लिन पुगेँ, मलाई माफ गरिदिनुहोस् आमा।
बाबु।